खाना बनाऊ आफै, भाँडा माझ आफै, गाह्रो छ नि मलाई। जिन्दगीमा टक्क भात बन्न पाउँदा एकदम खुसी लाग्यो। Hey guys, welcome back to my YouTube channel. So it's me Subash होइन। सो अनि आजको न्यू डे न्यू ब्लगमा चाहिँ welcome छ। मेरो हिजोको ब्लग चाहिँ झारिसक्यो अनि आज चाहिँ खाना आफै बनाइरहेको छु होइन। हिजो नि आफै बनायो। अब टक्क मासु छ है। अब यो मासुलाई चाहिँ कसरी बनाउने त आज होइन, कसरी बनाउने त भनेर चाहिँ आज तपाईँहरूलाई भन्न जाँदैछु। सुरुमा चाहिँ टक्क यो यसलाई चाहिँ पिस्नु पर्ने हुन्छ होइन, ढ्याक ढुक ढ्याक ढुक ढ्याक ढुक पारामा यस्तो राख्दिनँ होइन। अनि टक्क यसलाई चाहिँ पिस्नु पर्ने हुन्छ होइन। सो यता देख्न सक्नुहुन्छ, बेसारभन्दा ऊ बढी भयो जस्तो लाग्यो कि। सो let's see, यो अब पिन्छु होइन। अनि त्यसपछि चाहिँ भ्लग अगाडि बढ्दैछ होइन। अन्त अब मासु बनाउनु पर्ने हुन्छ, कसरी बनाउनु त म तपाईँहरूलाई सिकाउँदै थिएँ। यो पिसौँ होइन पहिला। अनि let's see, अब चाहिँ मेरो यो रेडी भइसक्यो पिसेर। अब यसलाई चाहिँ टक्क बसाल्नु पर्ने हुन्छ होइन। यसो गर्ने टक्क लाइटर ठाडो बिग्रिएको छ फेरि है। टक्क अब यसलाई यस्तो गर्ने। अब यसलाई चाहिँ कहाँ म्यानेज हान्ने त यार, यसरी म्यानेज हान्नु पऱ्यो होइन। झर्दो पो रहेछ त यार, यता म्यानेज हान्नु न ल। सो लुक एट this, देखाएको छ कि छैन होइन, मलाई थाहा छैन। टक्क यस्तो गर्ने होइन, टक्क यस्तो। Let's see, कराई बसाल्नु टक्क। अनि अब यो मासु राँगाको मासु है फेरि यो। Look at this, जस्तो त लुक एट this, राँगाको मासु होइन। सही होइन त यसले एनर्जी आउँछ कि राँगाको मासुले। गाउँघरमा दसैँतिर नि त्यही काट्ने हो, राँगो काट्ने हो कि होइन। दसैँमा नि त्यही हो कि, दसैँमा नि त राँगाको मासु हुन्छ। सुकुटी यस्तो बेस्ट हुन्छ नि यसको, मलाई त फेभरेट हो यार सुकुटी त। अनि मसँग बिहा गर्नु फेरि त कसम सुखा त भन्न सक्दैन होइन। खानाहरू पनि दामी बनाउँछु होइन, एक्सपर्ट जे कुरामा नि एक्सपर्ट छु म होइन। पढाइमा चाहिँ अलिक कम हो, त्यही हो, पढाइमा चाहिँ ध्यान जाँदैन कि अलि। सो हाम्रो यो कराई तातिसक्यो होइन, टक्क यो तेल हाल्नुपर्ने हुन्छ। टक्क यसरी खोल्ने, कति मात्रामा चाहिने हो टक्क हाल्ने, टक्क हाल्ने होइन। ल अब प्याज काट्नु पऱ्यो होइन, प्याज काट्नुपर्छ है। प्याज कता छ, प्याज let's see, प्याज काटिङ।
चकिङ बोर्ड अरे। कसम सबै थोक झर्छ भन्ने टक्कै अब भयो होइन। यो भयो नि। ए सेट, प्याज र मासुलाई मासु फ्राई गरेपछि पो हाल्नुपर्ने हो त। तेरिका त्यही हो ल। कता छ डाँडो फेरि चढिसक्यो, देखाएको छ कि छैन चाहिँ मलाई थाहा छैन होइन। फर्स्ट टाइम राँगोको मासु पकाउँदैछु है गाइस, फेरि यो चाहिँ मेरो फर्स्ट हो। कुखुराहरूको मासु त बनाइरहेकै हो कि, यो चाहिँ फर्स्ट टाइम बनाउन लागेको छु। कस्तो हुन्छ ए कस्तो चिया साइको, कहाँ भाग्न खोज्या हो त? आज युज गरेन भने मलाई भाग्न खोजेछु कि त। सकेछ नि त गाइस, टक्क यो अब यो उ गर्छु होइन, टक्क। अनि त्यसपछि अरू चाहिँ हेर्दै जाउँ। तपाईँहरूको सिक्स प्याक हराइसक्यो कि क्या? कमेन्ट हाल्नु त गाइस, छैन भने सिक्स प्याक छ त। तपाईँहरू त देख्यो है, छ कि नै है? ब्याग पनि देखाइदिनु न। छैन कि त्यो पहिला जस्तो छैन भने। सो हिजो मैले तपाईँहरूलाई त्यो फुल देखाएको थिएँ नि, त्यसको रात चाहिँ एकदम बवाल छ होइन, यस्तो हुँदो रहेछ। त्यो बेलुका भएपछि चाहिँ बेलुका भएपछि चाहिँ होइन पुरै टक्क च्याप्प हुँदो रहेछ होइन। बास्ना त दामी आइरहेको त बनाएकोले नफेरि खानाहरू चाहिँ एकदम मिठो बनाउँछु होइन। अहिलेसम्म त्यस्तो खाना बनाउँदाखेरि चाहिँ होइन छ्या भन्ने खालको चाहिँ भएको छैन के। यसको खासियत चाहिँ के भने होइन यस्तो छ है। अब यसलाई दिउँसोमा हेरौँ है त एकछिनमा है, यस्तो त्यो फक्रिन्छ है, त्यही हो यसको खासियत चाहिँ। बेलुका भएपछि सानो छ पक्क हुन्छ, अनि दिउँसो भएपछि चाहिँ यस्तो फक्रिन्छ क्या। त्यही नै गाइस, अब हेर्दै जाउँ अगाडिको भ्लग के कस्तो हुन्छ। यो भयो होइन मसला अनि नुन। हेर्दा भए तपाईँहरूको मुख रसाइसक्यो, फेरि थुक्दै ननिल्दिनु होला, फेरि भरे मेरो पेट दुखेर टोइलेट गएको गाई गर्नु चाहिँ नपरोस् है गाइस, बढी बोल्यो कि सरी गाइस होइन।
त्यस्तो भन्थ्यो कि मैले, तर मान्दैन मुख मिठाउनुहोस्, मलाई बालै होइन। यस्तो दामी बनाइदिएछु मैले है। आम्बो मुनि टाँसियो कि ऊ गोलभेडाहरू के। सेट एउटा कुरा त बिर्सियो नि मा फुल्यो। ल गाइस, म चाहिँ अब टक्क यो ऊ बनाएर चाहिँ सकेर चाहिँ भेट्छु है तपाईँहरूसँग। माझ्नु पर्ने हुन्छ है, खाना बनाऊ आफै, भाँडा माझ आफै, गाह्रो छ नि मलाई होइन र। सो फाइनली मेरो चाहिँ त्यो भाँडा माझेर ल्याइसक्यो। अनि सुन्नु है, अङ्कल आन्टीले यो भिडियो देखेर ओहो यो बाबु त कस्तो राम्रो काम गर्दो रहेछ, मेरो छोरा त के गर्दैन भनेर यो भिडियो देखाउँदै हान्नु होला नि फेरि। केटाहरू सुने फेरि मेरो केही गल्ती छैन नि फेरि यसमा त, तिमीहरूकै गल्ती हो, तिमीहरूले काम नगरेको नि मलाई बालै भएन। अनि तिमीहरूको गर्लफ्रेन्डले यस्तै होला, मेरो बोयफ्रेन्ड यस्तै भइदिए, गर्लफ्रेन्डले नि थर्काउला फेरि। त्यही भएर म काम गर्नु, काम गरै काम गर, धेरै मोबाइल हेरी हेरी सुती सुती खाने होइन भन्दै भाटा हान्छ नि फेरि बाउआमाले। त्यही हो, मेरो यता दाल बन्दैछ अनि यता बफ रेडी भइसक्यो खाना। भात चाहिँ हिजोको पुग्छै पुग्दैन थाहा भएन यार। है सचेत है केटाहरू, सचेत। तिम्रो मम्मी बाबाहरूले देख्यो भने के हुन्छ, मेरो छोरा त कामै गर्दैन साला अल्छी, हेर यो बाबु कस्तो राम्रो काम गरिरहेछ भनेर। मलाई के थाहा छैन यो बारेमा, कुरो थाहा छैन, मलाई थाहा छैन त। अनि त्यसपछि बन्दैछ कि अब फाइनल रिजल्ट हेरौँ है त, कस्तो कस्तो मैले ऊ बनाएको छु है त आइटमहरू। ल let's go. भन्नु हुँदै थियो कि भोलि तिमीहरूलाई नि यो भात पुग्छ, दुईजनालाई भन्नुभएको थियो, यति त मलाई पुग्दैन, यो फेरि बसाल्दै आइए। अनि त्यसपछि हिजो त म त ए भोलि त तरकारी मात्रै बनाउँछ भनेर खुसी भएर त अहिले त 3 थोक बनिसक्यो।
खै तेरो चार्जर then.
के भएर तेरो चार्जर?
खोइ हिजो रातभरि चार्ज हाल्यो 50% होला, चार्जै हुँदैन।
अनि 3 थोक बनाउनु पऱ्यो होइन। हिजो त टक्क खुसी भइरहेको थिएँ म, भोलि त उठ्यो त्यही त हो, भात छँदैछ, अनि त्यसपछि तरकारी मात्रै बनाएँ भइहाल्छ बनाएको थियो त, यति रहेछ मलाई पुग्दैन त्यतिले। अब के भन्ने, त्यतिले त ठ्याक्कै मलाई मात्रै पुग्ने हो, पुग्छ साँच्ची मलाई मात्रै पुग्ने हो त्यो त। अनि टक्कै खाना बसालिदिएको अनि दाल पनि बनाइदिएकोमा त्यो मासु मात्रै त यस्तो भाइ खतरा भयो नि त। चाखदिउँ है त कस्तो भएर रहेछ। खै त चम्चा त्यति त भए त नि, हेर्दामा यस्तो भए आम्बो बो बो बो, म त खतरै बनाउने हो नि फेरि, सक्छ त मलाई। एकछिन है त गाइजहरू, म टक्क टेस्ट गरेर चाहिँ भन्छु है। सुस्मे त्यसलाई टेस्ट गरेर गर्न लगाउनु पऱ्यो होइन, अनि त्योबाट प्रतिक्रिया लिनु पऱ्यो है त। सुस्मे ल त आँ गर त, कस्तो छ बनाएकोले? म त फेरि बेस्ट बनाउँछु नि फेरि, आम्बो सक्दैन नि। लभली पाकेको खायो।
सही हो, साँच्ची हो कसम चाहिँ है। फर्स्ट टाइम हो कि यो मेरो बफ कुकिङ चाहिँ दामी भएर रहेछ। अनि मलाई विश्वास लागिरहेको छैन, सपनामा हो क्या भने त विपनामै रहेछु यार। यस्तो बबलाल भयो नि आमा, चाडिदिन्छु ल होइन। अब यो भैँसीको मासु चाहिँ यस्तो हुन्छ है, कुखुराको मासु चाहिँ मलाई त्यति साह्रो हुँदैन, बासी भएछ अलि रुच्छ, नत्र त यो भैँसीको मासु चाहिँ यस्तो बनाउनेमा भर पर्छ होइन, दामी बनाउनुपर्छ, खाइदिन्छ। अनि सुकुटी नि यस्तो बेस्ट हुन्छ नि यसको, टक्क गाउँघरमा त आगो हुन्छ नि त, अनि के अब अलि धेरै ल्याएर सुकाएर खाना नि मिल्छ, हाम्रोमा त छैन नि त आगो सागो, नत्र यस्तो सुकुटी एक भैँसीको के अरे राँगको मासु ल्याएर सुकुटी बनाएर होइन टक्क ढेँडोसँग कप कप खान त आहा कसम यस्तो बबाल हुन्छ कि हजुरहरूले नि खानु भएको छ कि नै कमेन्ट हान्नु है। सो अनि आजको भिडियो चाहिँ कस्तो लाग्छ र इन्ट्रेस्ट एकदम रमाइलो लागिरहेको छ। अनि त्यसपछि अर्को कुरा चाहिँ भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक अनि घन्टीलाई ट्याङ्ग बजाउन चाहिँ नबिर्सिनु। अनि त्यसपछि टक्क त्यसको साथसाथै सब्सक्राइब साथसाथै लाइक कमेन्ट पनि, अनि साथीहरू तपाईँहरूको मेसेन्जरमा जति पनि साथीहरू हुनुहुन्छ होइन, आफ्नो साथीहरूलाई नि यसो पुरा के भन्छ लाइक सेयर गरेर चाहिँ टक्क मलाई सपोर्ट गर्नु होला, त्यही हो गाइज। अनि टक्क अनि गरिदिनु होला, त्यही भन्न चाहेँ। अनि भात चाहिँ बन्दैछ कि, अनि म त यत्तिकै करायो बस्यो है। भोलि एक्जाम छ फेरि। जिन्दगीमा टक्क भान्से पनि बन्न पाउँदा एकदम खुसी लागिरहेको छ मलाई चाहिँ। तर भान्से बस्न त मलाई झ्याउै लाग्छ, तर पनि केही छैन। टक्क हिजोको भात मम्मीले भन्दाखेरि दुईजनालाई मस्त पुग्छ भने खै कहाँ पुग्दा त पुग्दैन थियो त्यही नि। हावा तलाई हो खैचोटि दियो त। टक्क मेरो रेसिपी यता होइन, यता टक्क भान्से बन्दाखेरि त झ्याउै लाग्छ, तर भन्दा मात्रै हो तपाईँहरूलाई।
कति धेरै हालिदियो मलाई भात।
अहिले त खुब खान्छु भनेको थिएँ त,
मैले दिउँसोलाई पो भने त नि के यति धेरै खान्छु जस्तो लाग्छ, म भैँसी हो? मोटी छ भनेर धेरै भात खान्छ भनेर त नभन्न यार।
खाँदैन यति, यति धेरै खाँदैन त अहिले
तै खान्छस्, तैँले खान्छस् के?
यो यति।
त्यति भए पुग्छ, अझ त्यही नै बढी हुन्छ यार।
आम्बो
ऊ त्यो सानो निकालिदिए,
धेरै नाटक नगरे मलाई,
मासु धेरै नहालिदे।
केही छैन, म छँदैछु त खाइहाल्छु नि, बालै भएन।
मासु धेरै खाँदैन नि त म, तँलाई थाहा होला भाइ। म कति धेरै हालिदिन्छ। ए म मम्मीलाई र तँलाई त भान्से लाउनै मन लाग्दैन कि, आफूले चाहे जति कहिले खानु पाउने होइन,
अनि यता दाल छ ए, टक्क यसरी टक्क यसरी छेउमा हाल्नुपर्छ कि होइन।
तैँले यति यति हालिदिन्छ नि यार, खानु सके त खाने नि।
टक्क मलाई हालौँ होइन। सो गाइस त्यही होला, भान्से बन्दा त मलाई लास्टै झ्याउ लाग्छ नि, तर खाने हो जिङ्ग्रिङ्ग मोटाउने हो नि, बालै भएन नि। तर मोटाउँदै मोटाउँदै त्यही यत्तिकै
यहाँभन्दा कति मोटाउनु पर्यो त नि तँलाई?
यत्तिकै यत्तिकै हराउँछ भने खाएको त म जिउै लागेको छैन, हेर्नु त ल लाखा यस्तो मोटो हुनु पर्थ्यो नि म नि
तैँले कसलाई मोटी होला ओइ?
ब्ल्याक ल। सो त्यही हो, अब चाहिँ खाना हेर सानो पर्ने हुन्छ है।
मोटी हुँदो रहेछ यार।
टक्क यति खाइन्छ अनि बसिन्छ, त्यही हो, खायो बस्यो कामै छैन होइन।
बस्यो कि स्कुल जाने? आज त तेरो एक्जाम होइन?
भोलिबाट बस्छ, आज 12 गते होइन पार नि
हाँ, 12 गतेबाट होइन एक्जाम?
होइन, 13 गतेबाट। त्यही हो ल, अझ म टक्क खानासाना खान्छु अनि त्यसपछि चाहिँ भेट्नु पर्ला। फाइनली खाना नि भ्याइयो, बल्ल बल्ल दमास्तो भयो पेट होइन। ए यो त छोड्नु, यति यति बस्यो। अब यो चाहिँ मम्मीले अनि बेलुका हल्का हल्का एक दुई पिस हान्नुपर्ने हुन्छ। सो फाइनली मैले चाहिँ खानासाना खाएर पनि त्यो अब हल्का सुल्का भाँडा माझियो आफूले खाएको। अनि त्यसपछि धेरै नै थिएन नि त, अघि भर्खर अघि नै माझे हो। अब त्यहाँ पानी तानेर चाहिँ अब फेरि त्यहाँ दुईवटा हो कि कतिवटा कचौरा खा, त्यो चाहिँ अहिले एकछिनमा माझिने हुन्छ कि। सो अब त्योभन्दा पहिला चाहिँ म रेस्ट गर्छु, अनि त्यसपछि चाहिँ एकछिन पछि भेट्छु होइन। त्यहाँको फुलको खासियत पनि देखाउनु छ। बिहान सप्प परेको थियो, अब अहिले बेलुका दिउँसो भएपछि फक्रिन्छ भनेको थियो नि, अहिले हेर्न जानुपर्छ होइन। यस्तो हुन्छ भने म त आइदिइहालेको देखेको माथिबाट, अनि थाहा भयो यस्तो दिउँसो बिहान बेलुका भएपछि यस्तो स्याप्प हुँदो रहेछ होइन। अनि घाम लागेपछि चाहिँ फक्रिँदो रहेछ क्या, यो फुलको खासियत चाहिँ त्यो रहेछ। देखिहाल्नु भयो, दामी होइन त। अनि यतातिर सिस्नु पनि छ हल्का फुल्का, अनि त्यो धारा भइहाल्यो सिस्नु। कहाँबाट आएछ त यो सिस्नु भन्ने चाहिँ। अनि त्यही हो, अब म रेस्ट हान्छु फिलहाल, भोलिबाट एक्जाम छ, अनि बेलुका एकछिन पढ्नुपर्छ होइन। त्यही हो गाइस, अब चाहिँ रेस्ट हानिदिउँ, माथि चलिदिउँ होइन। म चाहिँ सुतेछु होइन, सुतेर चाहिँ उठ्दैको अब टक्क हल्का हुनुपर्ने हुन्छ होइन, पिसाब सिसाब गर्नुपर्ने हुन्छ। अनि यहाँको फुल ए लामो इस यस्तो हुन्छ कि दिउँसो भएपछि चाहिँ फक्रिन्छ, खतरा होइन त। सो त्यही हो, अब म हल्का हुन्छु अनि त्यसपछि चाहिँ भेट्नु पर्ला। वेदर चाहिँ एकदम बवाल छ आजको। अहिले चाहिँ धेरै गर्मी परिसकेको छ होइन, अलिक गर्मी नै अब गर्मी सुरु भइसक्यो, अब समर भ्याकेसन चलिसक्यो होइन। अब एकदम गर्मी हुन्छ होला जहाँसम्म लाग्छ त। अब यो मौसम अनुसार चाहिँ अब खै के हुन्छ चाहिँ थाहा भएन। अब पहिला पहिला त लास्ट गर्मी हुन्थ्यो, अहिले त अब यो जलवायु परिवर्तनको कारणले होइन असर परेको लास्ट। अनि त्यसपछि त कतै अब लास्टै घाम चर्किने हुन्छ, कतै अब घामै नलाग्ने नि हुन्छ होइन मौसम अनुसार। अब यो जलवायु प्रदूषणको कारणले चाहिँ यस्तो लास्ट उ भएको कि होइन, त्यही भएर चाहिँ अब गर्मी हुन पनि सक्छ। अब अहिले चाहिँ मलाई चाहिँ लास्ट गर्मी हुन्छ भने अचेलभरि त होइन, किन के भयो होइन। फेरि मम्मीहरूलाई चाहिँ त्यस्तो साह्रो गर्मी हुँदैन अरे, किन होला? गर्मी जिउबाटै गर्मी होइन, भित्रैदेखि गर्मी भएको कि न त्यस्तै हुनसक्छ होइन। अहिले चाहिँ अब गर्मी सुरु भइसक्यो र अब गर्मीको त कुरै छोडिदिउँ। अझै जस्तामा भयो भने त होइन मर्छ के, दिउँसो बस्यो भने त दिउँसो होइन त्यो जस्ताको घर हुन्छ नि त्यो भित्र बस्यो भने त यस्तो गर्मी हुन्छ, आमामामा पसिना आउँछ पसिना। सो त्यही हो। अनि आजको भ्लग हजुरलाई के कस्तो लाग्यो मिठो प्रतिक्रिया दिनु होला। अनि मैले भनिरहेको छु तपाईँहरूलाई सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ होइन, हामीलाई पनि यसो सपोर्ट गर्नु नि होइन र, गर्नु परेन तपाईँहरूले, तपाईँहरूको माया सपोर्टले त नि हामी अगाडि अगाडि बढ्दै जाने, त्यही हो। अनि आजको यस न्यू डे न्यू भ्लग चाहिँ यहीँसम्म हुन्छ र अहिले चाहिँ समथिङ 3 बज्न लागिसकेको छ र आजको भ्लग चाहिँ यहीँ टुङ्गिन्छ। र नेक्स्ट भिडियो चाहिँ अब एक्जाम सकेपछि आउँछ, भोलिदेखि एक्जाम छ, अनि एक्जामको पनि तयारी गर्नु पऱ्यो होइन। केटाहरू त गरेर होला है, आमामामा मैले हिजो त्यस्तो के त्यो ज्ञान दिएको थिएँ होइन, तयारी गर्नु थालिहालेँ भने हिजोकोमा त कपिराइट आएछ भने गाइस भ्लगमा, धत्तेरीको the tension भने अब भाइरल भए भए पो अब टेन्सन हुने, त्यही नि मलाई सय त गर्दैन भ्युज, अनि त्यही नि के को टेन्सन है। अब त्यस्तो अब 500-600 भ्युज अब कहिले हो कहिले सोच्दैन सर, कसम सोच्दैन है म त्यस्तो यो भ्लगमा चाहिँ 500-600 भ्युज आउला भनेर त अह कसम कल्पना नि गरेको छैन हौ मैले त, आउँदै आउँदैन के कल्पना गर्ने हो र। त्यही नि अहिलेसम्म 200 त कटेको छैन भ्लगमा, अनि सर्ट भिडियोमा चाहिँ कटेको 500-600 सर्ट भिडियोमा, अब कमेडी भिडियोमा चाहिँ अब यस्तो लङ भ्लगमा त अह छैन। त्यही हो गाइज, अब आजको भ्लग चाहिँ यति नै हुन्छ। अनि भिडियो लास्टसम्म हेरिदिनु भएकोमा thank you. अनि नेक्स्ट भिडियो चाहिँ अब एक्जाम पछि आउँछ, सबलाई अनि एक्जामको बेस्ट लक छ, अनि त्यसपछि सबैले राम्रो दिनु होला त्यही भन्न चाहन्छु होइन। अनि आजको लागि चाहिँ भ्लग नै यति नै हुन्छ। हस् त धन्यवाद, बाई बाई। नेक्स्ट भिडियोको लागि वेट गर्नु भन्दै बाई बाई।